हरिओम। बोलो भक्तवत्सल भगवानको। यति बेला हामी अभिनन्दन अर्थात् सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। योगी नरहरिनाथ ट्रस्टद्वारा बाल विदुषी परम पूज्य परम वन्दनीय देवी अनुराधा पाण्डेज्यूलाई उहाँको यो अलौकिक अद्वितीय कर्म र भगवत मार्गमा सारा दुनियाँलाई जोड्ने सत्कर्मको उच्च मूल्याङ्कन गर्दै र आगामी यात्रा सफल र सुन्दर होस् भन्ने कामनाका साथमा अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। उक्त कर्मलाई प्रारम्भ गरिदिनका निम्ति आदरणीय व्यक्तित्व अध्यक्षज्यू सहित सम्पूर्ण पदाधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका साथसाथमा शान्तिराम ढकाल हाम्रो फाउन्डेसनका असाध्यै आदरणीय व्यक्तित्व हुनुहुन्छ, साह्रै अनुशासित, उहाँलाई पनि म सम्मानका निम्ति स्वागत गर्दछु। यति बेला दानवीरदाता गोकर्णेश्वर 7 दक्षिण ढोकाबाट श्री लक्ष्मी तिरुपा हुनुहुन्छ, उहाँले 25,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा सावित्री श्रेष्ठ प्रवचन उपहारा आकृति स्वर्गीय श्रीमान राजु हलुवाईको सम्झनामा गोलोकमा बास होस् भन्ने कामना गर्दै 5,105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। टेकबहादुर खड्का, बसन्ती खड्का, बर्दिया ठाकुर बाबा 5बाट 5,151 सेवा अर्पण गर्नुभएको छ र यति बेला योगी नरहरिनाथ ट्रस्टद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ, विशेष सम्मान छ। यसैगरी यामबहादुर छेत्री परिवार नागार्जुन 10बाट 5,005 अर्पण गर्नुभएको छ। अम्बिका पण्डित परिवार हुनुहुन्छ कागेश्वरी मनोहराबाट 15,005 अर्पण गरेर उहाँले शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। आशुतोष अधिकारी वर्ष 10 को बच्चा हराउनु भएको हुनाले उहाँको आमा बुबाले सचिवालयमा खोजिरहनु भएको छ। कृपया फेला पार्नुहुने र यो आवाज सुन्नुहुने महानुभावहरूले सचिवालय समक्ष उहाँलाई ल्याइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी माधव प्रसाद भट्टराई, गङ्गादेवी भट्टराई हुनुहुन्छ, उहाँले 15,055 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। हृदयबाट हार्दिक सम्मान छ। यसैगरी यो महत्त्वपूर्ण कर्ममा लक्ष्मी तिरुपा हुनुहुन्छ, उहाँले रु 25,055 अर्पण गरेर गोकर्णेश्वरबाट उहाँले आजीवन सदस्य बन्नुभएको छ। अब हजुरहरू नछुट्नुहोला, किनकि यस्तो एउटा इतिहास बोकेको संस्था जसले मानव सेवा र माधव सेवा दुवै सेवालाई शिरोधार्य गर्दै आफ्नो मूल कर्म प्रारम्भ गरिरहेको छ। उक्त कर्म प्रारम्भ गर्ने गर्विलो इतिहास बोकेको संस्था मानव सेवा फाउन्डेसनको जम्मा 25,000 सेवा अर्पण गर्दा आजीवन सदस्य बन्ने सौभाग्य प्राप्ति हुन्छ। त आजीवन सदस्य बन्नका निम्ति यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको। र जो आजीवन सदस्य बन्नुहुन्छ उहाँलाई आश्रमका हरेक कार्यक्रम र हरेक गतिविधिहरूमा समावेश गराइनेछ र यो कोटी होममा विशेष दुबोको माला र पुष्पमाला सहित बाजागाजाका साथमा ल्याएर सम्मान गरिनेछ। यति बेला हाम्रो बीचमा आदरणीय व्यक्तित्व दुर्गा रिजाल हुनुहुन्छ, नवलपुर नगरपालिका वडा नम्बर 16बाट उहाँ अन्तर्पार्टी महिला सञ्जाल गण्डकी प्रदेश सदस्य राप्रपाको यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी यति बेला पूज्य देवीज्यूलाई सम्मान गर्दैछौँ र हाम्रो परम पूज्य श्रद्धेय जसले हामीलाई भगवत मार्गमा त्यो पनि ज्ञान र विज्ञानका साथमा हाम्रो वेद, हाम्रो शास्त्र, हाम्रा गीता, हाम्रो भागवत र हाम्रा अनेकौं प्रकारका उपनिषदहरूलाई अत्यन्तै सुन्दर तरिकाले वर्णन गर्नुहुने 18 पुराणका सरस प्रवक्ता परम पूज्य श्रद्धेय गुरुदेव हाम्रो बीचमा आसीन भइसक्नु भएको छ। पूज्य चैतन्य कृष्ण महाप्रभुको मुखारबिन्दबाट बिहान प्रातःकालीन समय 8:30 बजेबाट प्रातःकालीन प्रवचनको कार्यक्रमहरू प्रारम्भ हुने कुरा यहाँहरूका बीचमा उद्घोष गर्दै भोलि सन्त सम्मेलन छ। सन्त सम्मेलनमा सम्पूर्ण देशका सन्त महन्तहरूको आगमन हुने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै भोलि धेरै अब अहिलेसम्मकै सबैभन्दा राम्रा राम्रा प्रस्तुतिहरू अब अन्तिममा हामी आइपुगेको हुनाले प्रारम्भ हुँदै गर्ने कुरा पनि यहाँहरूका बीचमा जानकारी गराउँदै अहिलेका लागि भने हाम्रो देवीज्यूले कथा पूर्ण गर्दै हुनुहुन्छ, किनकि आज हाम्रो देवीज्यूको विदाईको कार्यक्रमलाई हामीले तय गरिसकेका छौँ र सम्पूर्ण चाँजो पाँजो तारतारमे नचाहँदा नचाहँदै पनि देवीज्यूलाई त हामीले अस्ति हो 2 दिन अगाडि विदाई गर्नुपर्ने सेड्युल थियो। भक्तहरूको माग र पूज्य महाराजश्रीले साँच्चीकै देवीज्यूलाई त राखिरहन पाए हुन्थ्यो भन्ने अपेक्षा गरिरहनु भएको थियो, तैपनि भोलि हामी जानै पर्ने भएको हुनाले भन्दै हुनुहुन्छ। र हाम्रो देवीजीलाई ल्याउनका निम्ति विशेष भूमिका हाम्रो चैतन्य कृष्ण महाप्रभुज्यूले प्रारम्भ गर्नुभएको थियो र स्वयं भोलिबाट आज चेलीलाई विदाई गर्दै, छोरीलाई विदाई गर्दै भोलिबाट आफूले प्रवचन गर्दै हुनुहुन्छ। पूज्य गुरुदेवले विशेष सम्मान छ। अब देवीज्यूलाई म अर्पण गर्दछु यो ध्वनि यन्त्र।
भन्नु श्री पशुपतिनाथ भगवान को, श्री मुक्तिनाथ धाम को।
जय हो,
फेरि फेरि पनि हजुरहरूको आशीर्वाद अनि साथ रहेमा हजुरहरूको माझमा उपस्थित हुनेछु म। हजुरहरू यदि मसँग जोडिन चाहनुहुन्छ भने मेरो अनुराधाजी वृन्दावन नामको फेसबुक पेज, युट्युब अनि मेरो पिताश्रीको वाट्सएप नम्बर +91 7017353982 मा जोडिन सक्नुहुनेछ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम गर्दछु। भन्नु श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ धामको।
जय हो।
जय हो,
अब भने म मेरो भान्जा दाई श्री प्रहलाद आचार्य श्री प्रहलाद न्यौपानेजीलाई निवेदन गर्छु कि हजुरले त्यो शब्दबाट सबैको मनलाई आकर्षित गरिदिनु।
श्री राधे। हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् पशुपतिनाथ भगवानको, नेपाल आमाको।
जय हो, जय हो।
भगवान पशुपतिनाथको विशेष कृपाले अनुग्रहले अहिले हामीहरू हाम्रो यो परम पवित्र भूमि नेपालमा बसेर यो कोटिहोम महायज्ञमा हामीहरू उपस्थित भइरहेका छौँ। प्रतिदिन अनेक प्रकारका कार्यक्रमहरू भइरहेका छन्। त्यसको आयोजना गर्नुहुने पूज्य प्रातस्मरणीय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कथावाचक आचार्य बालयोगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हाम्री नानीको लागि मेरो सम्बन्धले बहिनी हुन्, त्यसैले उनको लागि यो कार्यक्रम भनेको अत्यन्त ठुलो सौभाग्यको कुरा हो। आफ्नो देशमा आफ्नो मातापिताको जन्मस्थानमा आएर उनले जुन प्रकारले यो कथाको हामीहरूलाई श्रवण गराएकी छिन्, यो भनेको हाम्रो लागि पनि सौभाग्यको कुरा हो अनि उनको लागि पनि सौभाग्यको कुरा हो। उनले आफ्नो मातापिताको जन्मस्थान, पिताश्रीको जन्मस्थानमा पनि गएर कथा श्रवण गराइसकेकी छिन् र अहिलेको समयमा भगवान पशुपतिनाथकै प्राङ्गणमा बसेर उनले कथा श्रवण गराइन् र यो कथा श्रवणको लागि व्यवस्था गराउनुहुने परम पूजनीय आचार्य श्री चैतन्य कृष्णज्यू महाराजप्रति म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले महाराजज्यूसँग पूज्य श्री बालयोगेश्वरजी महाराजजीसँग कुरा गरेर नानीको लागि यहाँ कथा श्रवण गर्नको लागि, कथा श्रवण गराउनको लागि व्यवस्था मिलाउनु भयो। साथमा श्री शीतल कृष्णज्यू महाराजप्रति पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले यो समस्त व्यवस्थापनहरू देखेर कुरा गरेर हामीहरूलाई यहाँसम्म ल्याउने व्यवस्था मिलाइदिनु भयो। साथमा हाम्रो साथमा रहेर हर प्रकारले सहयोग गर्नुहुने मेरो मामा, नानीको काका श्री पण्डित श्री चुडामणि पाण्ड्य मामा हुनुहुन्छ, उहाँलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथमा हामी यहाँ आइसकेपछि हामीहरूको प्रतिदिन कथामा साथ दिनको लागि आउनुहुने पूज्य यमन पौडेल मामा हुनुहुन्छ, उहाँलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तथा अहिले हामीहरूलाई यो कार्यक्रममा सहयोग गर्नुहुने ठुलो बाबा, नानीको ठुलो बाबा बिजु सुवेदीज्यू अनि ठुली मम्मी सीता कोइरालाज्यू, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो कथामा अहिले आउनुभएका दाजु श्री पूजन नेउपाने, कुशल नेउपाने, विजया बस्याल अनि विविध बस्याल, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीहरूलाई यस कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। अनि विशेषतः म दुई शब्द यो कुरामा भन्न चाहन्छु कि महाराजजीले यो जुन ऐतिहासिक कोटिहोम महायज्ञको आयोजना गर्नुभएको छ, यसको सफलताको लागि हामी सम्पूर्ण देशवासीहरूले प्रयास गर्नुपर्छ। यो कुनै एक व्यक्तिको कार्यक्रम होइन, यो भनेको सम्पूर्ण राष्ट्रको अनि सम्पूर्ण विश्वको कल्याणको लागि हो। हेर्नुहोस्, एक व्यक्तिले केवल आफ्नो लागि सोध्छ भने उसले सानो काम पनि गर्न सक्छ, तर आज महाराजजीले पशुपतिनाथको प्राङ्गणमा जहाँ मान्छेहरूको पनि भिड आउँछ अनि जहाँ भक्तहरूको घुइँचो आइरहेको हुन्छ, त्यस्तो ठाउँमा आएर अनेक प्रकारका समस्याहरू हुँदाहुँदै पनि अनेक प्रकारका समस्याहरू, व्यवस्थापन, वास व्यवस्था, भोजन व्यवस्था अनि धनको व्यवस्था, यो समस्त समस्याहरू हुँदाहुँदै पनि उहाँले यस्तो ठाउँमा आएर यो कार्यक्रमको आयोजना गर्नुभएको छ। उहाँलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु पूज्य श्री बालयोगेश्वरजी महाराजजीलाई। अनि जसले पनि मेरो आवाज सुनिरहनु भएको छ, चाहे देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, जसले पनि सनातन धर्मप्रति आस्था राख्नुहुन्छ, सबैलाई म निवेदन गर्न चाहन्छु कि यो हाम्रो कोटि होम केवल एक व्यक्तिको होइन, केवल एक राज्यको मात्र होइन, यो हाम्रो सम्पूर्ण विश्वको कल्याणको लागि हो। हामी सबैले प्रयास गरेर यस यज्ञलाई सफल बनाऊँ। अनि यो कोटि होम भनेको एक मन्त्रलाई करोड पटक आहुति दिने, देवताहरूको नाममा, भगवानको नाममा करोड पटक आहुति दिने यस्तो महान यज्ञ हो। साथमा केवल यो कोटि होम मात्र होइन, यहाँ अनेक विद्वान आचार्यहरू बसेर भागवतको पारायण गर्नुभएको छ। यहाँ शालग्राम भगवानहरू पनि हजारौंको सङ्ख्यामा बस्नुभएको छ, विराजमान हुनुहुन्छ, उहाँहरूको सेवा पूजा पनि चलिरहेको छ। साथमा भगवान शङ्करको शिवलिङ्ग पनि बनाएर यहाँ पूजा चलिरहेको छ। यहाँ तुलादानका कार्यक्रमहरू चलिरहेका छन्। यहाँ अनेक प्रकारका पुराणहरूको वाचनको कार्यक्रम चलिरहेको छ। यहाँ अनेक प्रकारका सन्तहरू आएर यहाँ हामीहरूलाई सुन्दर सुन्दर उपदेशहरू गर्नुभएको छ। के सुन्नाले, के गर्नाले हाम्रो जीवनको मङ्गल हुन्छ, के गर्नाले हाम्रो जीवनको कल्याण हुन्छ, यस्तो उपदेश गर्नुभएको छ। त्यसैले यो यज्ञ भनेको महाकुम्भ हो। हेर्नुहोस्, कुम्भ 12 वर्षमा एकपटक हुन्छ र यो यज्ञ भनेको एक महिनासम्म चल्ने महाकुम्भ हो, जो पशुपतिनाथमा अहिले आयोजित भएको छ। त्यसैले यस यज्ञको सफलताको मैले धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि जतिले पनि हामीहरूलाई यस यज्ञमा सहयोग गर्नुभयो, सङ्गीतमा बसेर राम थापा दाई अनि अन्य अग्रजहरू पनि बसेर हामीहरूलाई सहयोग गर्नुभयो। साथमा यहाँ कार्यक्रममा पनि आचार्यजनहरू पूजनीय गुरुदेव श्री सुरज नेउपानेज्यूले पनि हामीलाई अनेक प्रकारले सहयोग गर्नुभयो। व्यवस्थापनमा गणेश दाई हुनुहुन्छ अनि अरू पनि दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीहरूलाई सहयोग गर्नुभयो। समस्तमा मैले एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास व्यवस्था, भोजन व्यवस्था, आगमन गमन अनि वृन्दावनबाट यहाँसम्म आउने जाने हर प्रकारको व्यवस्थामा जतिले पनि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा हामीहरूलाई सहयोग गर्नुभएको छ, सबैलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि साथमा हामीहरूलाई यो कथामा प्रतिदिन आएर यहाँ पण्डालमा बसेर कथा श्रवण गरेर हजुर जतिले पनि साथ दिनुभयो समस्तमा, अनि मिडियाको माध्यमबाट पनि जतिले पनि कथा श्रवण गरिदिनु भयो, साथ दिनुभयो, समस्तमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो आयोजना बारम्बार हुँदैन अनि हामीहरूलाई यस्तो अवसर पनि प्राप्त हुँदैन। अहिलेको समयमा जुन यो यज्ञको महायज्ञको यो जुन आयोजना भएको छ, यो हाम्रो लागि अवसर पनि हो। हेर्नुहोस्, हामीहरूले जति पनि सम्पत्ति कमाएका हुन्छौँ त्यो सम्पत्तिलाई शुद्ध गर्नको लागि प्रभुको नाममा, भगवानको नाममा दशांश चढाउने एउटा विधान बनाइएको छ। र यदि त्यो चढाउने धन पनि हामीहरूले यदि गलत ठाउँमा चढायौँ भने, त्यसको दुरुपयोग भयो भने हामीहरूलाई त्यसको प्रतिफल नराम्रो मिल्न सक्छ। तर यो यज्ञ भनेको सम्पूर्ण विश्वको कल्याणको लागि हो। यस्तो यज्ञमा सबैले साथ दिनुहोस्, सबैले सहयोग गर्नुहोस् भन्दै समस्तमा धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन चाहन्छु। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। भन्नुहोस् पशुपतिनाथ भगवानको, कोटि होम महायज्ञको जय हो।
जय हो, जय हो।
धेरै धेरै सम्मान छ श्रद्धेय गुरुदेवलाई। यति बेला हामी अब विदाईको समयमा छौँ। त्योभन्दा पहिला सीता अधिकारी, गोपाल प्रसाद अधिकारी उहाँले 25,155 अर्पण गरेर यो महत्त्वपूर्ण कर्ममा उहाँले सेवा अर्पण गर्नुभएको छ र आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। अब भने हामी सम्मानको कार्यक्रम र विदाईको कार्यक्रम जोड्छौँ र त्यस पछाडि आरती गरेर आजको बसाइ बिट मार्नेछौँ। यति बेला 9 दिनसम्म भगवत मार्गमा हामी सबैजनालाई अवगाहन गराउनुहुने मृदुभाषी बडा सुन्दर लालित्यपूर्ण आवाजमा हामी सबैलाई भगवानको कथा श्रवण गराउनुहुने बाल विदुषी गुल्मी निवासी अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय बाल विदुषी अनुराधा पाण्डेज्यूलाई पूज्य महाराष्ट्रीको करकमलबाट कदरपत्र र मायाको चिनोबाट र विशेष दोसल्ला ओढाएर हामीले सम्मानका साथमा विदाई गर्दैछौँ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। जसले भगवानको कथा यो खाउँ लाउँ लाउँ यति बेला लाउने उमेर, आमा बाबासँग घोर्ने उमेर, अनि मलाई यस्तो चाहियो उस्तो चाहियो भन्दै गाउँघरमा खेल्ने उमेर, साथीभाइ सँगीसँग रमाउने उमेरमा सानै उमेरमा व्यासासनमा बसेर साँच्चीकै आफूले जानेका सुन्दर ज्ञानहरू सारा दुनियाँ जगतलाई उत्प्रेरणामूलक ढङ्गबाट प्रस्तुत गरेर सबैलाई एक भगवत मार्गमा जोड्नुहुने र भक्तिरूपी मार्ग नै केवल जीवनको सत्य प्राप्तिको मार्ग हो, परमात्मा प्राप्तिको मार्ग हो भनेर सुसन्देश प्रवाहित गर्नुहुने बाल विदेशी अनुराधा पाण्डे पूज्य देवीज्यूलाई जोरदार तालीको शुभकामना र आगामी यात्रा अत्यन्तै सफल र सुन्दर बन्दै जाओस् भगवानसँग प्रार्थना गर्दै पशुपतिनाथ भगवानको सानिध्य र कोटी होमको पुण्य प्रतापले यहाँको यो अध्यात्मको क्षेत्रको यात्रा अझ शिखर त चुमिँदै जाओस् भगवानसँग प्रार्थना गर्दछौँ। जोरदार ताली बजाइदिनु होला। र बीचमा अत्यन्त आदरणीय व्यक्तित्व उहाँको ममतामयी माता गौरी पाण्डेज्यूलाई यो कदरपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी कदरपत्र ग्रहण गरिदिनका निम्ति भारत निवासी आचार्य श्री प्रहलाद नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। असाध्यै आदरणीय सरस प्रवक्ता कदरपत्र ग्रहणका निम्ति अग्रभागमा आइदिनुहोला। यसैगरी ऐतिहासिक श्री पशुपति कोटी होम ज्ञान महायज्ञमा गुल्मी निवासी अनन्त पाण्डेज्यूलाई म कदरपत्र ग्रहणका निम्ति निवेदन गर्छु, जसले मिडिया सहयोगीमा साथ दिनुभएको छ। यो पनि। यसैगरी सहयोगीमा पर्वत निवासी यमन पौडेलज्यू विशेष सम्मानसहित सम्मान ग्रहण गर्न आइदिनुहोला। यसैगरी चुडामणि पाण्डेज्यूलाई हृदयबाट सम्मान छ। पण्डित चुडामणि पाण्डे सुरक्षा त खट्नु भएको उहाँले पनि विशेष सम्मानका साथमा हामीले सेवा अर्पण गरिसकेका छौँ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको। अब यहाँहरू सबैलाई हृदयबाट हार्दिक सम्मान। लगभग बिहानी प्रातःकालीन समय 6 बजेबाट प्रारम्भ भएको यो यात्रा झन्डै हाम्रो आदरणीय व्यक्तित्वहरू, फाउन्डेसनका साथीहरू, उहाँहरू त निरन्तर रातिको 3 बजेबाट 4 बजेबाट लागिरहनु भएको छ। अहिले यस पछाडि पनि 8-10 बजेसम्म यहाँ सरसफाइका कार्यक्रमहरू हुन्छ। अहोरात्र 18 घण्टा सेवामा समर्पित हुनुभएको छ। उहाँहरूलाई विशेष भगवान पशुपतिनाथको शक्ति प्राप्ति होस् भन्दै सुरज गुरुदेवले अब आरतीको कर्मलाई विधिसङ्ग ढङ्गबाट प्रारम्भ गरिदिनु हुनेछ र हामी सम्मानको कार्यक्रमहरूलाई जोडिरहेका छौँ यो महत्त्वपूर्ण कर्ममा। यहाँहरूलाई विशेष सम्मान, विशेष आभार अर्पण गर्दै सम्पूर्ण भक्त भागवतहरू भोलि सन्त सम्मेलन, भोलि अत्यन्तै सुन्दर ढङ्गबाट यहाँहरूका बीचमा कथा प्रसङ्ग र विभिन्न आदरणीय सन्त महन्त र राष्ट्रिय स्तरका सम्पूर्ण कलाकारहरूको साथमा परम पूज्य परम वन्दनीय परम आदरणीय श्रद्धेय चैतन्य कृष्ण महाप्रभुज्यूका सुन्दर उद्बोधनहरू सार श्रवण गर्नेछौँ र हामी सबैजनाले ती कथामा अवगाहन गर्नेछौँ। यसका साथसाथमा भोलिसँगै हामी पर्सि स्मरण गराउन चाहन्छु यहाँहरूलाई ज्येष्ठ नागरिकहरूको सम्मान गर्दैछौँ र ज्येष्ठ नागरिक सम्मानका साथमा 1008 चामल दान, अर्थात् भनौँ हामी तण्डुलाचल यज्ञमा अन्नदान गर्दैछौँ। 1008 भक्तहरूले जो सोमबारको व्रतको दिनमा आफूले खाने जति भोजन जति सकिन्छ त्योभन्दा अलि धेरै अलि धेरै अलि धेरै जति सकिन्छ हजुरहरूले ल्याएर यहाँ तण्डुलाचल यज्ञमा दान गर्नुपर्छ। 1008 भक्तहरूलाई त्यहाँ तण्डुलाचल यज्ञमा चामल दान गर्ने सौभाग्य मिल्दैछ र शान्ति कलशको सदस्य बन्ने भक्तहरूले पनि स्वतःस्फूर्त सदस्यता ग्रहण गर्न सक्नुहुने कुरा जानकारी गराउँदै अब भने सुरज गुरुदेव आरतीको कर्मलाई प्रारम्भ गरिदिन म आग्रह गर्न चाहन्छु।
ओम ल सबैजना मिलेर आरती प्रज्वलन गरौँ। ओम चन्द्रमा मनुष्यो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निर्जायत। आरती कुञ्ज बिहारी की।
आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। सबैले हात माथि लगेर आहा। जहाँ से प्रकट भई गंगा, सकल मनहारिण श्री गंगा। स्मरण जटा के बीच हरे अंग की, चरण छवि श्री बनवारी की। श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। चमकती उज्ज्वल तट रेणु, बज रही वृंदावन बेनु। चहु दिशि गोपी ग्वाल धेनु, हसत मृदु मंद चांदनी चंद, कटत भव फंद तेर सुन दीन भिखारी की। श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की। श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की। श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
ओम।
हरि ओम। हरि ओम। माजनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। ॐ इदं विष्णु विचक्रमे त्रेधा नितते पदं मा समूढमस्य पागो सुरे स्वाहा। ॐ सेवन्ति कामकुलचम्पकपाटलाब्जे पुन्नारदारदलबिन्दलशालपुष्पे बिल्वप्रभात तुलसीदलमञ्जरेभि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की।
जय बोलो भक्त वत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको धेरै धेरै सम्मान छ। श्रद्धेय पूज्य देवीज्यू र देवीज्यूसँगै पाल्नुभएका आचार्यवर र सम्पूर्ण आदरणीय व्यक्तित्व।